दार्चुलाको मालिकार्जुन गाउँपालिकालाई बालविवाह मुक्त पालिका घोषणा गरिएको छ। सोमबार जिल्लामै पहिलो पटक उक्त गाउँपालिकालाई बालविवाह मुक्त पालिका घोषणा गरिएको गाउँपालिका उपाध्यक्ष कल्याण सिंह धामीले जानकारी दिनुभयो। गाउँपालिकालाई बालविवाह मुक्त घोषणा गरिएसँगै सामाजिक कुरीतिका रूपमा रहेको बालविवाह अन्त्य गर्ने अभियानले महत्त्वपूर्ण सफलता हासिल गरेको उपाध्यक्ष धामीको भनाइ छ। गाउँपालिका अध्यक्ष हिरासिंह धामीको अध्यक्षतामा सम्पन्न घोषणा कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख महादेव बडु प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष कल्याण सिंह धामी, सशस्त्र प्रहरी बल नेपालको प्रस्तावित सीमा गुल्म जोलजीवीका गुल्मपति जगदीश जोशी तथा सहायक प्रमुख जिल्ला अधिकारी विनोद दाहाल विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यस्तै इलाका प्रहरी कार्यालय गोकुलेश्वरका प्रमुख प्रहरी निरीक्षक निरज सिंह भाट, गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सुरज प्रसाद जोशी, विभिन्न वडाका अध्यक्षहरू, अन्य जनप्रतिनिधि, कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मीको उल्लेख्य सहभागिता रहेको थियो। यसअघि गाउँपालिकाका सबै 8वटै वडालाई बालविवाह मुक्त वडा घोषणा गरिएको थियो। पालिकाभित्र बालविवाहको घटना नभएको पुष्टि भएपछि सोमबार गाउँपालिकालाई जिल्लाकै पहिलो बालविवाह मुक्त पालिका घोषणा गरिएको गाउँपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख आरती शर्माले बताउनुभयो। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 देखि बालविवाह मुक्त अभियान सञ्चालन गर्दै आएको थियो। सोही अभियान अन्तर्गत उक्त आर्थिक वर्षमा वडा नम्बर 2 र 6 लाई बालविवाह मुक्त घोषणा गरिएको थियो भने आर्थिक वर्ष 2081-82मा वडा नम्बर 1, 3 र 8 लाई घोषणा गरिएको थियो। चालु अवधिमा वडा नम्बर 4, 5 र 7 लाई पनि बालविवाह मुक्त घोषणा गरिएसँगै सम्पूर्ण वडाहरूले सो मान्यता प्राप्त गरेका छन्। यस अवधिमा बालविवाहको दर शून्यमा झरेको तथ्याङ्कले पुष्टि गरेपछि गाउँपालिकालाई औपचारिक रूपमा बालविवाह मुक्त पालिका घोषणा गरिएको गाउँपालिका उपाध्यक्ष हिरासिंह धामीले जानकारी दिनुभयो। साथै यस अभियानमा सहयोग पुर्याउने सबै सङ्घ संस्था, निकाय तथा गाउँपालिकावासीप्रति उहाँले आभार व्यक्त गर्नुभयो।